So today we gonna discuss है, एउटा न्युमेरिकल सल्भ गर्नेवाला छौँ एडभान्स इलेक्ट्रोनिक्सको, okay, specially from the linear integrated circuit part, specially सिधा सादा साधारण भाषामा च्याप्टर 2 को क्वेसन सल्भ गर्नेवाला छौँ। 2075 चैत्रमा सोधेको छ क्वेसन नम्बर 4मा, ओके, 2075 Chaitra question number 4, okay. You can see the question in the description section, okay, check out the description, okay. So यसमा हामीलाई क्वेसनमा यो यो भ्यालुहरू दिएको छ है। के भनेको छ, इनपुट रेजिस्टेन्स दिएको छ, फिडब्याक रेजिस्टेन्सको भ्यालु दिएको छ, इनपुट अफसेट भोल्टेज दिएको छ, इनपुट अफसेट करेन्ट अनि त्यसपछि इनपुट बायस करेन्ट, यो यो भ्यालुहरू हामीलाई क्वेसनमा गिभन छ, ओके। सो क्वेसनमा यो यो भ्यालुहरू गिभन छ होइन। So this is the figure, क्वेसनमा यो फिगर पनि दिएको छ। अनि त्यसपछि अब यसमा के छ भने हामीले सोधेको छ, चारवटा क्वेसन सोधेको छ यसमा, 7 नम्बरमा यो क्वेसन सोधेको छ खासमा 7 मार्क्सको लागि, ओके। सो फर्स्टमा सोधेको छ maximum output offset voltage caused by the input bias current, okay. Input bias current आइबीले गर्दाखेरि हुने म्याक्सिमम आउटपुट अफसेट भोल्टेज, यसको लागि के गर्ने भने सिम्पली फर्स्ट क्वेसनको सल्भ गर्दैछु। सो के भनेको छ, maximum output offset voltage, maximum output offset voltage भिओओले denote गरिदिने सिम्पली, एन्ड then यसको एन्सर हुन्छ minus IB into basically RF, okay. So यसको एन्सर हुन्छ ठिक छ, minus IB into RF, okay. Simply यति गरिदिने, question number first solve, okay. Maximum output offset voltage cause by input bias current आइबीले यति हुन्छ। त्यसपछि अर्को के छ, सेकेन्डमा यो आइबी यहाँ दिएको छ है, ओके, क्वेसनमै दिएको छ आइबीको value, input bias current, RF पनि क्वेसनमा दिएको छ। So just put it and calculate. अब सेकेन्डमा छ maximum output offset voltage caused by input voltage, caused by the input voltage भनेको छ होइन। पोज गरेर त। ओके गाइस, सो मैले एउटा नयाँ कुरा नोटिस गरेँ ल, अघि क्वेसनमा म एउटा कुरा हेर्न बिर्सेको थिएँ है। यो 4को होइन, 2075 चैत्रको 4को सेकेन्डवाला पार्टमा के सोधेको छ भने maximum output offset voltage caused by input voltage भनेको छ है। यसमा दुईवटा हुन्छ, के हुन्छ भने एउटा maximum output offset voltage caused by input offset voltage भनेर हुन्छ, एउटामा कज्ड बाई इनपुट भोल्टेज भनेर हुन्छ। 2075 चैत्रमा के सोधेको छ, कज्ड बाई इनपुट भोल्टेज मात्र भनेको छ, caused by input offset voltage भनेको छैन, जुन कि caused by input offset voltage भनेर पहिला एउटा क्वेसन सोधेको छ कि 2070 असारमा यस्तै खालको एउटा क्वेसन सोधेको छ। त्यसमा के भनेको छ, सेकेन्डवालामा caused by input offset voltage भनेको छ है। यसमा चाहिँ इनपुट भोल्टेज मात्र छ। यदि अब यो 2075 चैत्रको कुरा गर्ने हो भने यसमा चाहिँ के भनेको छ, कज्ड बाई इनपुट भोल्टेज मात्र भनेको छ नि, त्यही भएर यस्तो कन्डिसनमा चाहिँ के हुन्छ भने minus RF divided by R1, यो चाहिँ हाम्रो गेन हो है, गेन इन्टु के हुन्छ हाम्रो यहाँनिर भी इन हुन्छ है। यो क्वेसनमा अब हामीलाई भी इन दिएको छैन है, भी इन चाहिँ दिएको छैन, तर अब दिएको छैन भने पनि यसलाई एज अ भी इन नै यत्तिकै फर्मुला राखेर एन्सर सल्भ गरिदिने है। दिएको चाहिँ हुनुपर्छ, तर नलेख्दा पनि केही फरक पर्दैन, किनकि भी इनको ठाउँमा यसरी हामी फर्मुला लेखेर पनि हामी न्युमेरिकल सल्भ गर्न सक्छौँ है। तर यही जुन छ नि सेकेन्डवाला पार्ट, यो चाहिँ 2070 असारमा पनि यस्तै एउटा क्वेसन सोधेको छ। त्यसमा चाहिँ के भनेको छ भने maximum output offset voltage caused by input भोल्टेजको ठाउँमा इनपुट अफसेट भोल्टेज भनेको छ है त्यहाँनिर। यो चाहिँ के हो, कज बाई इनपुट भोल्टेजको लागि। अब अर्को फर्मुला के हुन्छ, caused by input offset voltage. Input offset भोल्टेजले यदि भयो भने यो भनेको minus RF by R1, minus RF by R1 यो गेन भयो, अनि इन्टु के हुन्छ यहाँनिर भिआइओ हुन्छ क्या। यो 2070 असारवालाको लागि है, यो 2070 असारको सेकेन्डवाला क्वेसनको लागि यो हुन्छ है। यहाँनिर भिआइओ हुन्छ, यसमा चाहिँ भिइन हुन्छ है। 2075 चैत्रवाला चाहिँ भिइन हुन्छ। अब यो minus RF by R1 चाहिँ इन्भर्टिङ एम्प्लिफायरको लागि है। यदि क्वेसनमा अब नन इन्भर्टिङ एम्प्लिफायर भनेर सोधियो भने होइन, सायद 2070मा ए होइन इन्भर्टिङ नै भनेको छ त्यसमा पनि, यदि in case non inverting amplifier भनेर सोध्यो भने चाहिँ यहाँनिर माइनस आरएफ बाई R1 नलेख्ने है, फेरि नन इन्भर्टिङ भन्यो भने चाहिँ 1 प्लस आरएफ बाई R1 हुन्छ है यसको ठाउँमा। यहाँ चाहिँ इन्भर्टिङ भनेको छ, त्यसैले माइनस, इन्भर्टिङ भन्ने बित्तिकै माइनस बुझ्ने ल, यहाँनिर माइनस छ नि, त्यही भएर इन्भर्टिङ भन्ने बित्तिकै माइनस, यदि नन इन्भर्टिङ छ भने 1 प्लस आरएफ बाई R1 हुन्छ गेन, ओके। त्यही भएर सो यसको सोल्युसन यो भयो है, 2075 चैत्रको सोल्युसन यो, 70 असारवाला क्वेसनको सोल्युसन यो। अब जाउँ थर्ड क्वेसनमा। सो ओके, फर्मुला मात्रै लेखिदिँदा हुन्छ होइन, सल्भ गर्न त गरिहाल्छ सबैले। ओके, सो के छ अब यसमा भ्याल्यु, थर्डमा के भनेको छ, the value of compensation resistor RCOM needed to reduce the effect of input bias current. अब के हुन्छ भने इनपुट बायस करेन्टको जो इफेक्ट हुन्छ त्यसलाई रिड्युस गर्नको लागि हामी एउटा कम्पेन्सेसन रेजिस्टर चाहिँ एड गर्छौँ यसमा ओप्याममा। त्यो कम्पेन्सेसन रेजिस्टरको जुन भ्याल्यु हुन्छ नि, त्यो कम्पेन्सेसन रेजिस्टरको भ्याल्यु चाहिँ कति हुन्छ भने त्यसको भ्याल्यु हुन्छ R1 parallel RF हुन्छ है, R1 parallel RF। यो भनेको R1 parallel RF भनेको R1 into RF divided by R1 plus RF, okay. Simply यति गरिदिन सक्यो। यो आइभी फोर्थमा के भनेको छ हाम्रो, फोर्थमा के भनेको छ भने the maximum output offset voltage even if RCOM is connected in the circuit. मतलब यो कम्पेन्सेसन रेजिस्टर जोडिसकेपछि जुन हाम्रो म्याक्सिमम आउटपुट अफसेट भोल्टेज हुन्छ त्यो चाहिँ कति हुन्छ, त्यसको लागि फर्मुला के हुन्छ भने बेसिकली यसको लागि फर्मुला हुन्छ हाम्रो IB plus, okay, IB plus minus IB minus times के हुन्छ हाम्रो? आरएफ हुन्छ है। अब यसमा हाम्रो यदि इनपुट बायस करेन्ट अलग अलग दिएको छ भने यसरी गर्ने होइन, तर हाम्रो यो क्वेसनमा इनपुट बायस करेन्ट अलग अलग दिएको छैन, सिधै हाम्रो इनपुट अफसेट करेन्ट भनेर दिएको छ होइन। इनपुट अफसेट करेन्ट भनेर दिएको छ। यो बराबर यस्तो पनि लेख्न पाइन्छ, सिम्पली यो भनेको आइओएस इन्टु आरएफ लेख्न पाइन्छ। ओके, आरएफको भ्यालु हामीलाई दिएकै छ अनि आइओएस भनेको यहाँ छ है, इनपुट अफसेट करेन्ट हामीले क्वेसनमा दिएकै छ। Okay, so simply put this values and solve the numerical. Okay, simple छ एकदम। Okay, so that's it, hope you understood.